हामीले सरकार जिम्मेवारी भएको देखेन, भएकै छैन। सरकार जिम्मेवारी भनेको छौँ त खबरदार गर्दै आएका छौँ। नैतिकताको आधारमा गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिनुपर्छ त पटक पटक भनेको छौँ पत्रकार। जो उत्रे पनि सडकमा उत्रेका नेपाली जनता हुन्, त्यो मानवीय क्षति हुने तरिकाले चाहिँ विवेक पुर्याउनु पर्यो, बुद्धि पुर्याउनु पर्यो। जसले आदेश प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली जनता मरिया छ होइन, नेपाली नागरिक मरिया छ होइन। हो, यो विषयमा त यो सरकार राज्य गम्भीर हुनु पर्यो। 20औं 30औं जनालाई गोली लागेको भनेको छ। सुरक्षाकर्मी साथीहरूलाई नि मैले यहाँबाट आह्वान गर्छु, जनता मार्न पाइँदैन होइन, जनतालाई उस्काउट गर्ने कसैलाई नि छुट छैन होइन।
राजा फर्काउँछ भनेर आन्दोलन, कोही सहकारी पीडितको आन्दोलन, कोही शिक्षकहरूको आन्दोलन, आज हेर्नु सडक यति धेरै आन्दोलन छ। सरकारले सोच्नुपर्ने बेला आयो कि
यो अवस्था कसरी सिर्जना भयो? यो त सरकारको कारणले सिर्जना भएको। सरकार जिम्मेवारी भएन, सरकार जनताप्रति उत्तरदायी भएन, जनताको सुरक्षा गर्ने जनता लुटेका छन्।
तीन कुनेमा राजावादीहरूको आन्दोलन उग्र बन्दै गर्दा केही प्रदर्शनकारीले ज्यान गुमाउनु पर्यो भने 20औं व्यक्तिलाई प्रहरीले गोली हानेको स्वीकारोक्ति लिएको छ, या हामीले गोली चलाउँदा 20औं व्यक्तिलाई गोली लाग्यो भन्ने प्रहरीले स्वीकार गर्यो भनेर नेपाल प्रेसमा समाचार आएको थियो र उक्त समाचार यति बेला सामाजिक सञ्जालमा चौतर्फी रूपमा भाइरल भइरहेको छ। यो अवस्था किन भन्यो? प्रहरीले सुशासन दिने हो कि प्रहरीले संरक्षण गर्ने हो कि नेपाली जनताको सार्वभौमता जोगाउने हो कि नेपाली जनतालाई गोली हान्ने हो? हिजो केही समय अगाडि बालकुमारीमा पनि त्यही अवस्था भयो। प्रहरीको गोलीबाट युवाहरूको 7002 के अरे 17,002 17,003 भन्न थाले। यो सबै जस अबजस नेताहरूले कहिलेसम्म बिहोर्ने र कहिलेबाट चाहिँ यो प्रहरीलाई एउटा स्वतन्त्र रूपमा छोडिदिने, एउटा राज्यले चाहिँ आफ्नो संयन्त्रको रूपमा प्रयोग नगर्ने र नेपाली जनता जोगाउनको लागि प्रहरी कटिबद्ध हुने त्यो अवस्था कहिलेबाट बन्न सक्छ? पूर्व सेना गोविन्द घिमिरेज्यू, यहाँलाई स्वागत छ। आजको टपिक छ आन्दोलन। आन्दोलन एपिसोड 2 मा तपाईँसँग कुरा गर्दैछौँ, के भन्न चाहनुहुन्छ?
नमस्कार। तिनकुनेमा भएको आन्दोलन होइन, यो आन्दोलनमा त म यहाँबाट चाहिँ हाम्रा सुरक्षाकर्मी साथीहरूलाई नि एउटा के भन्छु भनेदेखि राज्यले अब सरकारले आदेश दियो भन्दैमा होइन, आम शान्तिपूर्ण आन्दोलनमा अथवा चाहिँ त्यो चाहिँ आन्दोलनमा अब यो चाहिँ आन्दोलनमा आन्दोलनकारीहरू त अलि आक्रोशित हुन्छन् होइन, प्रहरी सुरक्षाकर्मीहरूले संयमित अपनाउनु पर्ने जस्तो देखिन्छ होइन। अब यो त अहिले एउटा प्रेस सेन्टर नेपाल भन्ने एउटा न्युजले अहिले 20 जनालाई गोली लागेको प्रहरीले स्वीकार्यो भनेको छ होइन।
प्रेस सेन्टर नेपाल होइन, Nepal press media सेन्टर होइन, सेन्टर होइन।
Nepal press centre भन्ने कुनै हो जस त्यो न्युजले त्यो जुन हाम्रो सामाजिक सञ्जालबाट हामीले अहिले सुन्यौँ होइन, यो त एउटा एकदम यो एउटा चाहिँ के त तपाईँको एउटा चिन्ताजनक यो चाहिँ एउटा खबर हो होइन। यो नेपाली नागरिकप्रति एउटा चाहिँ गम्भीर यो चाहिँ अब न्युज आइरहेको छ, 20 जनालाई गोली लाग्यो भनेको छ होइन। सत्य तथ्य त के हो, प्रहरीले को तथ्याङ्क अनुसार नै 20 जनालाई गोली लागेको भन्ने भनेको छ। यो अवस्थामा त अब पूर्व सुरक्षाकर्मीको हैसियतले मैले चाहिँ के भन्न चाहेँ भनेदेखि सुरक्षाकर्मी साथीहरूलाई पनि जो उत्रे पनि सडकमा उत्रेका नेपाली जनता हुन्, नेपाली नागरिक हुन् होइन, अनाथमा चाहिँ यो चाहिँ के त भनौँ न यत्रो मानवीय क्षति हुने तरिकाले चाहिँ शक्ति प्रयोग गर्दा चाहिँ के त पहिला विवेक पुर्याउनु पर्यो, बुद्धि पुर्याउनु पर्यो। कमान्डरले पनि के त त्यहाँ दिने जाने कमान्डरले पनि के त एकदम तपाईँको के एकदम अब सोच्नै पर्ने अवस्था होइन, सोच विचार गरेर मात्रै बल प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ होइन। यसमा त हामीले अब प्रहरी सङ्गठन एउटा चाहिँ अनुशासित सङ्गठन हो, त्यो सङ्गठनलाई त हामीले यहाँ कुनै ऊ दिँदैनौँ होइन। जसले आदेश दियो, जसले त्यस्तो गराउन आदेश दियो, त्यो आदेश दिएको दिएछ, यसमा त प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिनुपर्छ हामीले भनिरहेको छौँ।
त्यसो भए भनिदिनुहोस्, तपाईँले प्रहरी समेत
सरकार जे जवाफदेही हुन्छ त
ए भनेको तिनकुने काण्ड जुन घट्यो त्यहाँ केही व्यक्तिहरू हताहत भए, केही व्यक्तिहरूलाई सडकमा हिँड्ने सर्वसाधारण नेपाली जनतालाई गोली लागेर ढल्नु परेको अवस्था छ, जसलाई आन्दोलनको बारेमा थाहै थिएन, जसलाई राजनीतिको बारेमा चेष्टै छैन, जसलाई आफ्नो जागिर, आफ्नो पढाइ, आफ्नो कर्मसँग बाहेक मतलबै छैन, त्यस्ता व्यक्तिहरू पनि आज ढल्नु पर्यो नि सडकमा। सर, कस्तो विडम्बनापूर्ण अवस्था छ। यो आन्दोलन कहिले अन्त्य हुन्छ मुलुकमा?
होइन। यो त हामीले 7 सालमा आन्दोलन, 17 सालमा आन्दोलन, तपाईँको चाहिँ के त 46 सालमा आन्दोलन, 62 63मा आन्दोलन, 83 82 83 81मा आएर आन्दोलन होइन, आन्दोलनै आन्दोलन नेपालमा होइन, सधैँ नेपाली जनताले आन्दोलन गरिरहनु पर्ने। अब कतिपय व्यक्तिहरू त त्यहाँ, कतिपय युवाहरू त त्यहाँ अन्जानमा गइरहेको छन्, कसैको लैलैमा उस्काउटमा गएर परिरहेको अवस्था देखियो। कुनै विचारै नभएर त्यहाँ कुनै एउटा चाहिँ एजेन्डै नभए नलिएका युवाहरूलाई चाहिँ त्यहाँ के त त्यो आन्दोलनमा लगेर चाहिँ आह्वान गरेर होम्नेहरू छन् नि, आह्वान गरेर होम्नेहरू आन्दोलनको उस्काउट गर्नेहरूलाई त
होइन नि, त्यो त त्यो फरक सुन्नुहोस् न, मेरो प्रश्न तेमा म एकछिनमा आउँछु, तपाईँले भनेको कुरामा म एकछिनमा आउँछु। मेरो प्रश्नको जवाब चाहिँ आज सर्वसाधारण जनता जसलाई आन्दोलन, जसलाई राजनीतिको बारेमा केही मतलब छैन, त्यस्ता व्यक्तिहरूले पनि त ज्यान गुमाउनु पर्यो आज, होइन?
हो स्पष्ट हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली नागरिक जोसुकै हो मर्या पनि नेपाली जनता मरिया छ होइन, नेपाली नागरिक मरिया छ होइन। यो जनतालाई चाहिँ के त शान्ति सुरक्षाको कायम, शान्ति सुरक्षाको चाहिँ खलबल नगर्ने, शान्ति सुरक्षा कायम गर्ने राज्य त सरकार जिम्मेवारी हुन्छ त पत्रकारज्यू। हो, यो विषयमा त यो सरकार राज्य गम्भीर हुनु पर्यो। त्यहाँ खटेका सुरक्षाकर्मीहरू पनि गम्भीर सोच्ने पर्ने अवस्था सिर्जना भएको छ। अहिले 20औं 30औंजनालाई गोली लागेको भनेको छ। कतिजना एकजनाले त शहादत प्राप्त, दुईजनाले शहादत प्राप्त, त्यहीँ मृत्यु भइसक्यो दुई दुईजनाको होइन। यत्रो मानवीय क्षति भएको छ। यो क्षति कम गर्नलाई त सरकार र राज्य लागिपर्ने हो। अथवा प्रहरी सुरक्षाकर्मी साथीहरूलाई नि मैले यहाँबाट आह्वान गर्छु, कुनै पनि उसमा चाहिँ कसैको आदेशमा चाहिँ आदेश आयो भन्दैमा चाहिँ जनता मार्न पाइँदैन होइन। यो चाहिँ एउटा ऊ भइरहेछ, उच्छृङ्खल गतिविधि गर्ने, भड्काउ गर्ने, जनतालाई उस्काउट गर्ने कसैलाई नै छुट छैन होइन। यो कसैलाई पनि छुट हुँदैन यो राज्यमा होइन। यो कानुनी राज्य हो होइन, यो राज्यमा छुट दिन नि भएन। जो जो दोषी छन् त्यसलाई त कारवाही गर्नु, अनुसन्धान छानबिनको प्रक्रियामा ल्याउनै पर्छ होइन। नेपाली जनता अगाडि चाहिँ सार्वजनिक गर्नै पर्छ। अनाथमा नेपाली नागरिक मर्नु भएन
जस्तो अब नेपालको चाहिँ आवश्यकता, नेपालको मार्गदर्शन मार्गचित्रमा जति पनि कोही गणतन्त्र जोगाउने आन्दोलन, कोही राजा फर्काउँछ भनेर आन्दोलन, कोही सहकारी पीडितको आन्दोलन, कोही शिक्षकहरूको आन्दोलन, आज हेर्नु सडकमा यति धेरै आन्दोलन छ। यी आन्दोलनलाई चाहिँ समेटेर यो आन्दोलनलाई एउटा निचोड दिनको लागि चाहिँ सरकारले सोच्नुपर्ने बेला आयो कि आएन?
होइन। यो त अगाडि योभन्दा आजभन्दा अगाडि यो सरकार बनेपछि सुरु गर्नुपर्ने हो नि। सहकारी पीडितहरू ठगेर जनता ठगिया छ, सरकार आफ्नै पीडामा छ, शिक्षकहरू आफ्नै पीडामा छन् होइन। नेपाल प्रतिपक्षीहरू यो चाहिँ के त तपाईँको भ्रष्टाचारीहरूलाई खबरदारी गर्दैछन् होइन। एउटा शक्तिहरू चाहिँ एउटा चाहिँ फैलिसकेका शक्तिहरू हामीलाई चाहिँ के त राजा के अरे राजावादीहरू हाम्रो व्यवस्थै फाल्तु बनाउन लागेका छन्। यो अवस्था कसरी सिर्जना भयो?
तर
यो कसको कारणले सिर्जना भयो पत्रकारज्यू? यो त सरकारको कारणले सिर्जना भएको। सरकार जिम्मेवारी भएन, सरकार जनताप्रति उत्तरदायी भएन, देशप्रति उत्तरदायी भएन, एकपछि अर्कोलाई प्रहार गर्न थाल्यो। अब जनताको मुद्दालाई समेटेको छैन, सधैँ जनता आक्रोशित छन्। यी सबै सडकमा किन आए? आन्दोलन गर्न किन आए? सधैँ आन्दोलन भनिरहनु पर्ने नेपाली नागरिकले सधैँ आन्दोलन मात्रै गरिरहनु पर्ने, देश समृद्ध आर्थिक क्रान्तितिर देशमा नलगेर देशलाई सधैँ आन्दोलन गराएर यो भड्काउ भइरहेछ देशमा। यो शान्ति सुरक्षा कायम गर्ने, जनताको सुरक्षा गर्ने, जनता लुटेका छन्, जनताको पैसा फिर्ता गर्ने त सरकारको जिम्मेवारी हो नि। सरकार पूर्ण रूपमा सरकार जिम्मेवारी हुन्छ। अब हामीले भनेका छौँ अस्तिको त्यो जुन अब चाहिँ तपाईँ यो एउटा त्यो राजावादीको कार्यक्रममा दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ बनाएको यो सरकार त ढलिसकेको सरकार, यो ढलिसकेको यो मर्न लागेको सरकारलाई चाहिँ अक्सिजन दिने काम त दुर्गा प्रसाईले गरे, अक्सिजन दिएर बचायो नि त।
जस्तो यो के भन्नुभयो?
जुन अस्ति जुन दुर्गा प्रसाईले चाहिँ जुन को नेतृत्वमा भएको आन्दोलन, तिनकुनेको आन्दोलन छ नि, यो त ढल्न लागेको सरकार, ढल्न लागेको सरकारलाई, यो मर्न लागेको सरकारलाई चाहिँ अक्सिजन दिने काम गरे दुर्गा प्रसाईले।
ढल्न लागेको सरकारलाई दुर्गा प्रसाईले अक्सिजन दिने काम गरे।
चारैतिर घेराबन्दी गरे, नेपाली जनताले सबैतिर तपाईँको चाहिँ के त खबरदारी गर्दै आएको सरकार ढल्ने अवस्थामा पुगेको सरकारलाई दुर्गा प्रसाई जस्ताले चाहिँ नेतृत्व गरेर त्यो अराजक गतिविधि फैल्यायो हुनाले त सरकार त्यही आन्दोलनले सरकारले टेक्ने ठाउँ पायो नि त।
सरकारले आन्दोलन गर्दा टेक्ने ठाउँ पायो कि यो जुन आन्दोलनमा सबै कुराहरू भयो, घुसपेट भयो, के अरे सरकारले नै, सरकारका राजनैतिक दलहरूले नै घुसपेट गर्नको लागि त्यहाँ ठुलो भूमिका खेले भनेर त आज चौतर्फी रूपमा सरकारको त विरोध र खबरदारी भइरहेको अवस्था पनि पक्कै छ।
त्यो त छ, पक्कै छ। त्यो घुसपेट भयो भनेको छ भने त सत्य तथ्य छानबिन गर्नु पऱ्यो भनेको छौँ नि हामीले। छानबिन समिति बनाउनु पऱ्यो, सर्वदलीय छानबिन समिति बनाउनु पऱ्यो, सत्य तथ्य त घटनाको विवरण त ल्याउनु पऱ्यो। यो यस्तो घटना फेरि पटक पटक नहोस्, सरकार संयमी हुनु पऱ्यो बेलैमा, राज्य संयमी, राज्य जवाफदेही हुनु पऱ्यो, राज्य निरीह हुन पाइन्छ। यही हामीले खबरदारी गर्छौँ नि पत्रकारज्यू। आम नागरिकको त्यही छ मुद्दा, आम नागरिकको भनाइ त्यही छ। जनताको आवाज नै सुन्नु पऱ्यो नि। जनता किन सडकमा आक्रोशित भएर उत्रे त? यही हो भ्रष्टाचारले चाहिँ देश चुल्लुमा डुबेको छ, सुशासन कायम भएन देशमा, चाहिँ के त युवाहरूलाई रोजगार भएन होइन। यही यसको आक्रोश हो यो। यो कुनैको चाहिँ एउटा आस्था भन्दा पनि जनता आक्रोशित भएर सडकमा उत्रे हुन्। अहिले हेर्नुहोस् न, दिनदिन आन्दोलन, कहिले कसलाई हटाएको कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्ने आन्दोलन छ, कहिले शिक्षकको छुट्टै माग लिएर आन्दोलन भइरहेछ, कहिले चाहिँ व्यवस्था फाल्नु पर्यो भने कसैले आन्दोलनको स्वरूप लिएर हिँडेका छन्, कसैले तपाईँको चाहिँ के त यहाँ अब सहकारी पीडितले रकम फिर्ता गर्नु पाउनु पर्यो भने जनता पिँढीमै पिँढीमा छन् होइन। यो जनता सडकमा आक्रोशित भएर आन्दोलनमा आउँछन् होइन। जनता सडकमा उत्रे भनेर जनतालाई चाहिँ प्रहार गर्न पाइँदैन।
जस्तो राजावादीको आन्दोलनमा चाहिँ स्टेजमा टियर ग्यास हानेको भिडियो फेक हो, त्यो होइन सत्य भनेर पनि आइरहेछ, के भन्न चाहनुहुन्छ?
अब यो त छानबिन समिति बनाउनु पर्यो, सत्य तथ्य छानबिन गर्नु पर्यो। यो त हामी त एउटा सामाजिक सञ्जालमा सुनेको होइन, हामीले चाहिँ त्यो फुटेज भिडियोबाट यसो हेर्दा हेरेको होइन। अब त्यो हेर्दाखेरि त अब टियर ग्यास त्यहाँ हाने जस्तो देखिन्छ है, त्यो मञ्चमा हाने सत्य तथ्य के हो त छानबिन गर्नु पर्यो।
यो अनावश्यक बखेडा झिकेर होइन एक्लै अर्कालाई दोष लाउनेतिर लाग्ने होइन कि सत्य तथ्य घटनाको छानबिन गरेर ल्याउनु पऱ्यो नि त। यही छ त नेपालको यो एउटा प्रवृत्ति, एउटा यो नेपालमा यही त छ त, अहिले थापना भइरहेको यही त छ गतिविधि। जुनै पनि घटना घट्यो भने त्यो छानबिन समिति बनाएर चाहिँ त्यो सत्य छानबिनतिर लाग्दैन। यसले अर्कालाई यसले गर्यो, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, आन्दोलनमा यस्तो भयो, घुसपेट भयो भने एक थरीले हामी चाहिँ शक्ति प्रयोग गर्न प्रहरीलाई चाहिँ के त हस्तक्षेप गर्यो अथवा त्यो प्रहरीप्रति त्यहाँ चाहिँ के त जनताले चाहिँ ढुङ्गामुढा गरे अनि प्रहरीले बल प्रयोग गर्यो भने त सत्य तथ्य के हो त सर्वले छानबिन समिति बनाउनु पऱ्यो नि।
जस्तो हामीले जुन नियतले या जुन चाहनाले, बदनियत नभनौँ नियतै भनौँ, सही नियतले चाहिँ गणतन्त्र लिएर आयौँ। यो गणतन्त्र ल्याइसके पछाडि नेपालमा सबै दण्डहीनता अन्त्य, सुशासनको प्रत्याभूति, भ्रष्टाचारको अन्त्य, तस्करहरूको भागाभाग, भ्रष्टहरूलाई लखेट्ने, यी सबै कुराहरू हुनुपर्ने ठाउँमा हामीले आन्दोलनको अन्त्य गर्नको लागि 10 वर्ष जनआन्दोलन गरेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, होइन?
हो, यो त स्पष्ट हो।
मान्नुहुन्छ नि यो कुरा त? ल्यायौँ। तर आज यो गणतन्त्र ल्याइसके पछाडि चाहिँ आन्दोलन अन्त्य हुनुपर्ने ठाउँमा झन् 100 थरीका टाउका निक्लिएका आन्दोलन, 100 थरी आन्दोलनहरू किन हुन थाले आज?
जनता आक्रोशित भए, जनतालाई एक थरले उस्काउट गरिरहेछन्, उचालिरहेछन् होइन, अब त्यो भड्काउ गरिरहेछन् होइन, जनतालाई चाहिँ आक्रोशित बनाइरहेछन्। त्यहाँमाथि जनताहरू आफै आक्रोशित छन्, त्यहाँमाथि मलजल हाल्ने काम गरिरहेछन्। एक थरीले धमिलो पानीमा माछा मार्दैछन्, एक थरी आफ्नो चाहिँ के त दुई दलले ऊ लाद्न खोजेर चाहिँ आफ्नो एउटा चाहिँ गुमेको राजनीतिक छवि जोगाउन लागि परेका छन्। यो अवस्था हो। देशको समृद्धतिर विकासतिर जानुपर्ने हो कि होइन? यत्रो चाहिँ हामीले 17 वर्ष, हामीले चाहिँ तपाईँको चाहिँ 10 वर्ष चाहिँ यत्रो जनयुद्धले देश चाहिँ विद्रोहले देश चाहिँ कस्तो अवस्थामा पुगेको छ। त्यो यो गणतन्त्रलाई चाहिँ के त एउटा नयाँ व्यवस्था जनताले ल्यायो, यो विश्वको सुन्दर व्यवस्था ल्याएको छ। यो व्यवस्थालाई चाहिँ के त सुदृढ गर्दै जानुपर्ने हो कि यही व्यवस्था सुरु भएकै व्यवस्था आएकै दिनदेखि व्यवस्थातिर प्रहार गर्न एक थरी लागि परेका छन्। यसको मौकाको फाइदा कसले लुटिरहेछ?
तर यो व्यवस्थामा राम्रो गरिदिएको भए त यो प्रश्न उठ्ने थिएन नि सर, होइन?
इतिहासको कालखण्डमा नेपाल कहिले विश्व सामु नझुकेको, हाम्रो सार्वभौम सत्ता कसरी
तर आज त झुक्यो नि, अमेरिकाले त फ्रड बन्यो।
हो? यही त विश्व विदेशीहरूले चलखेल, सधैँ विदेशी षड्यन्त्रमा पर्नुपर्ने नेपाली नागरिक सधैँ विदेशीहरूले नेपालमा चलखेल गर्ने। यो नेपाली जनताको देश हो, नेपाली जनताको देश हो, नेपाल हो यो। यो हाम्रो पुर्खाले चाहिँ के त जोगाइराखेको देश यो। यो देशको सार्वभौम सत्ता गुम्ने देश, यो देशमा चाहिँ हस्तक्षेप गर्ने विदेशीले चलखेल किन गरिरहेको पाएका छन् त? यिनीहरूकै गतिविधिले हो। एकले अर्कालाई चाहिँ प्रहार गर्न खोज्ने, एकले अर्कालाई सिद्धाउन खोज्ने, जनता जनता भिडाउने हो। यो जनता जनता भिडाउने छ नि, यही हो यो अराजक गतिविधि भयो। यो नेपाली जनताले सधैँ आन्दोलन गर्ने होइन, आन्दोलन एकचोटि गर्ने हुन्छ, आन्दोलन दुईचोटि हुन्छ, तिन चारचोटि पाँचचोटि आन्दोलन गर्ने हो। यो देशमा यो आन्दोलन नै आन्दोलन ल्याएर चाहिँ त्यसलाई अराजक गतिविधि। छिमेकीले त यो देशमा त के शान्ति नै चाहेको छैन, अस्तित्व आफ्नो कायम गर्न आफ्नो एउटा चाहिँ ऊ लान्न त उसले खोज्छ। जनता सजग हुनु पर्यो हो। जनताले के हो, जनतालाई चाहिँ के त साथ लिएर हिँड्नु पर्यो। सरकार पनि जनताको मुद्दाहरूलाई सरकारले सम्बोधन गर्नु पर्यो। आफ्नो चाहिँ रागसाग जोगाउनलाई सधैँ सत्तामा बसेर टाँसिरहनलाई चाहिँ अनि त्यहाँ अनेक चाहिँ अरूहरूलाई दोष लगाएर राज्य शक्तिले पाउँछ।
भनेको यो सत्ताले, अहिलेको सरकार, वर्तमान सरकारले नेपाली जनताहरूको माग सम्बोधन गर्ने त परको कुरा, जनतामाथि प्रहार गरिरहेको छ।
प्रहार भइरहेछ जनतामाथि। कसै पीडितले न्याय पाएको छ? त्यो सरकारी पीडितको 86 अर्ब रकम ठगिया छ, त्यो तिनले राहत पाए। शिक्षकको माग के छ? शिक्षक किन चाहिँ जो देशको सबभन्दा खम्बा भनेको शिक्षक सङ्गठन हो किन? युवालाई शिक्षा दिने, युवाको भविष्य कोर्ने, ती कर्णधारहरूको भविष्य कोर्ने शिक्षकहरू यो आन्दोलनमा आउने सबभन्दा यो लज्जास्पद कुरो यो भइरहेको छ हेर्नु देशमा।
शिक्षकहरू नै आन्दोलनमा।
देशको युवा, देशका बालक नाबालक बच्चादेखि लिएर युवासम्महरूलाई चाहिँ देशलाई चाहिँ के त शिक्षा पाठ पढ सिकाएर जनतालाई शिक्षित बनाउने, युवालाई शिक्षित बनाउने जुन गुरुहरू अहिले शिक्षकहरू यो सडकमा आइरहेछन्। यो ताण्डव चाहिँ राज्य सरकार हेरिरहेको छ, अहिले ताण्डव नाच हेरिरहेको छ। एकथरी पीडित सरकारीको पैसा नपाएर त्यहाँ सडकमा कराइरहेको छ, न तिनीहरूको आवाज सुन्छ, न शिक्षकको आवाज सुन्छ। प्रतिपक्षीले भ्रष्टाचारलाई कारवाही गर भनेर खबरदार गर्दैछ, न त्यसको आवाज सुन्छ। एकपछि अर्कोलाई चाहिँ प्रहार गर्छ। देश बनाउने, देश उज्यालो बनाउनेहरूलाई चाहिँ के त रातौँ रात बर्खास्त गर्छ अथवा पदबाट हटाउँछ। आफ्नो चाहिँ एउटा घुमेको राजनीति छवि जोगाउनलाई चाहिँ रागसाग जोगाउनलाई चाहिँ त्यहाँ चाहिँ आफ्ना मान्छे लान्नलाई, आफ्ना भान्जा मामा छोरा ज्वाइँ ल्याउनलाई चाहिँ आफ्नो एउटा व्यक्तिगत ऊ लाद्नलाई चाहिँ त्यो के त त्यहाँ राम्रो काम गर्नलाई चाहिँ हटाउने। अब कस्तो प्रवृत्ति भइरहेको छ देशमा अहिले आएर चाहिँ त्यहाँ हेर्नुहोस्। अब तपाईँको त्यो एउटा चाहिँ तिन कुनेमा एउटा अराजक गतिविधि भयो।
त्यो अराजक गतिविधि हो। हामीले त भनेका छौँ त्यो अराजक गतिविधि गर्ने जो कोही हो देशद्रोही हो त्यसलाई त कारवाही गर्नुपर्छ भनेका छौँ।
आन्दोलनकारी त आन्दोलन हो, ठिक छ।
तर त्यसमा पनि सुरज हामीले के भन्छौँ भने त हाम्रो यहाँ सुन्नुहोस् पत्रकारज्यू,
आन्दोलनकारी अराजक भए तिनीहरूलाई कारवाही हुनुपर्छ, कारवाही पनि भइरहेको छ, केहीलाई खोजिरहेको पनि छ, कोही पक्राउ परिसकेका छन्, कारवाहीको पाटो त अगाडि बढिसकेको छ। त्यो त एउटा पाटो भयो होइन। अराजकहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचार गर्ने, बेथिति गर्ने, विसङ्गति गर्ने उनीहरूलाई कारवाही नगरे पनि हुन्छ गणतन्त्रमा। अब यहाँ आन्दोलनकारीलाई तोडफोड गर्नलाई मात्रै कारवाही गरौँ।
होइन सबैलाई हुनुपर्छ, विधिको शासन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, जनतालाई चाहिँ के त शान्ति सुरक्षाको प्रतिपूर्ति दिने राज्य सरकारको जिम्मेवारी हो नि।
सरकार जिम्मेवार भएको देख्नु भएको छ तपाईँले?
होइन, हामीले सरकार जिम्मेवारी भएको देखेन, भएकै छैन। सरकार जिम्मेवारी भनेको छौँ त खबरदार गर्दै आएका छौँ। नैतिकताको आधारमा गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिनुपर्छ त पटक पटक भनेको छौँ पत्रकारज्यू।
तपाईँसँग आमूल प्रश्न ठ्याक्कै भन्नुपर्दा तिनकुनेमा जुन काण्ड घट्यो त्यसको जिम्मेवार चाहिँ कसले लिनुपर्छ? मुख्य जिम्मेवार आन्दोलनकारी त आन्दोलनकारी भइहाले, त्यो बाहेकको जिम्मेवारी चाहिँ कसको काँधमा हो?
राज्यले सरकारले लिनु पर्यो जिम्मेवारी। सरकारी संयन्त्रलाई सही तरिकाले परिचालन गरेको छ कि छैन, त्यहाँ सुरक्षा निकायलाई सही आदेश दिएको छ कि छैन, त्यहाँ प्रहरी संयमित भएको छ कि छैन, प्रहरीले आफ्नो अपनाउनु पर्ने सबै मापदण्ड र त्यो अनुसार अपनाएको छ कि छैन, त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यो बिना छानबिन हुनु पर्यो। दोषी त अराजक भए तिनलाई त देशद्रोही मुद्दालाई जेल हाल्नुपर्छ भनेको छौँ पत्रकारको। यो जनता मार्न पाइँदैन भनेको छौँ हामीले। जो मरे पनि नेपाली जनताको छोरो मरेको छ हो, यसमा सरकार जिम्मेवारी हुनुपर्छ। सरकारले चाहिँ के त गैर जिम्मेवारी अभिव्यक्ति दिएर यो चाहिँ यो उन्मुक्तितिर लाग्ने र एउटा बाटो चाहिँ मोडेर चाहिँ के त एउटा बाटो छल्ने जुन प्रवृत्ति गर्नु चाहिँ खबरदार पाउँदैन नेपाली जनताले। त्यही भएर जनता आक्रोशित भएर सडकमा उत्रिया हो होइन। यसको त हामीले नै खबरदार गर्छौँ, आम नागरिकको तर्फबाट हामीले खबरदार गर्छौँ। जनताको शान्ति सुरक्षा, जनताको चाहिँ के त घाँस बाँसको ग्यारेन्टी राज्य सरकारले लिनुपर्छ होइन। यो नेपाली नागरिकको छोरो मरेको छ, जो मरेछ, पत्रकार मरेछ, युवा मरेछ होइन। त्यहाँ यो घटना कहाँबाट सुरु भयो, यो घटना कसको लापरवाहीले भयो, कहाँबाट सुरु भयो? आन्दोलनकारी त अराजक हो, अराजक हुन्छ अलिकति आन्दोलनमा तपाईँको अलिक आक्रोश त हुन्छ होइन। त्यहाँ संयमित अपनाउनु पर्ने हो कि होइन प्रहरीले? त्यहाँ बस्ने प्रहरी सुरक्षा कमान्डरहरू पनि जिम्मेवारी होला होइन।
जस्तो आज नेपालमा नेपाली जनताको युवाको, नेपाली युवाको मूल्य 10 लाख। तिनकुने काण्डमा जो दुईजना व्यक्तिहरूले शहादत प्राप्त गरे भनेर बाहिर आइरहेको छ, सबिन महर्जन र पत्रकार सुरेश रजक, उनीहरूको परिवारलाई 10 लाख दिने भनेर गृह मन्त्रालयले प्रस्ताव राखेको छ। योभन्दा अगाडि बालकुमारीमा पनि 10-10 लाख दिएर त्यसलाई टुङ्गाइयो। नेपाली जनता मर्दै जाने, 10 लाखमा चाहिँ नेपाली जनताको अस्तित्वलाई किन्ने हो अब।
होइन, 10 लाख दिने क्षतिपूर्ति त अब राहत हो, अब त्यो तपाईँको पीडितलाई त राहत त पाउनै पर्छ होइन, त्यसमा हाम्रो चाहिँ केही भन्नु छैन। तर नेपाली जनताले मर्ने होइन, बाँच्न पाउनु पर्यो। नेपाली नागरिकले बाँच्न पाउनु पर्यो। जसले अराजक गतिविधि गरेछ त्यसलाई त कानुन अनुसारको कारवाही गर्ने आफ्नो ठाउँमा छ। हामीले यहाँ आन्दोलनकारीलाई के भन्छौँ भनेदेखि जो जो अराजक गतिविधि मचाएको छ तपाईँहरूले प्रत्यक्ष देख्नुपर्छ, यो भन्नुहोस्, त्यसलाई समातेर ल्याएर हाल्नुपर्छ, छोड्न पाइँदैन। मान्छे मर्न पनि भएन यहाँ। यो शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गरेसम्म धरपकड गर्न पाइँदैन राज्यले
गगन थापाले लामो समयपछि बोलेका छन् र उनले भनेका छन्, वीरेन्द्र मारिँदा कपाल खौरिएको हुँ मैले, काङ्ग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन भनेर गगन थापाले भने।
होइन। अब काङ्ग्रेसहरू त एमालेहरू त हामीले हिजो तपाईँको चाहिँ के त संसदीय व्यवस्था हिजो चाहिँ राजतन्त्रको उसमा त के संवैधानिक राजतन्त्र स्वीकारेको पार्टीहरू हो नि त यिनीहरू हो। त्यो त वीरेन्द्र मर्दा मैले नै कपाल खौरेको हो, मैले नै कपाल फालेको हो,
वीरेन्द्रको देहावसानमा तपाईँले पनि कपाल खौरिनु भयो भनेको राजा वीरेन्द्र तपाईँलाई पनि मन पर्थ्यो।
कपाल फालेको। हामीले के भनेका छौँ भनेदेखि होइन, राजा कोही राजा हामीले भनेका छौँ इतिहासको कालखण्डमा सबै राजा नराम्रो थिएन नि त पत्रकारज्यू। पृथ्वीनारायण शाहले एकीकरण गरेकै हो, बहादुर शाहले नेपाल एकीकरण गरेकै हो। राजा महेन्द्रहरूले कसैले राम्रो काम गरे देश विकासका कल कारखाना 64वटा खोलेकै होलान्, विदेशी साथ सहयोग ल्याएर भने गरे, कसैको सहयोग विदेशी सहयोगमा गरेका हुन्थे होइन। गर्न त राम्रो काम गर्ने राजाहरू पनि थिए। राजाको छोरा लुला लङ्गडा बाङ्गा टिङ्गा जस्ता भए पनि राज हुने एउटा चाहिँ वंशको आधारमा राज हुने व्यवस्था भएन भन्न हामीले चाहिँ यो नयाँ लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको हो नि पत्रकारज्यू। जनताको छोरोले चाहिँ के त राष्ट्र प्रमुख हुन पाउनुपर्छ भन्ने यो जुन त्यति बेलाको आन्दोलन थियो त्यो आन्दोलनलाई हामीले स्वीकार्यौँ होइन। यो व्यवस्थालाई हामीले चाहिँ के त व्यवस्था ल्याउन हामीले हाम्रो उसले योगदान गऱ्यौँ होइन। त्यही भएको हुनाले व्यवस्थालाई हामीले चाहिँ के त राम्रो हो यो व्यवस्था, तपाईँ हामीले बुझ्नुहोस्, राजाको छोरो जस्तो पनि राजा हुने व्यवस्था भएन भनेर वंशजको आधारमा राजा हुने होइन कि जनताको छोरो जनताबाट चुनिएको चाहिँ के त राष्ट्र प्रमुख हुनु पाउनुपर्छ भनेर। यो लोकतन्त्र भनेको के, गणतन्त्र भनेको के, लोकतन्त्र भनेको के हो?
गणतन्त्र भनेको जनताको शासन,
राजतन्त्र भनेको के
राजतन्त्र भनेको राजाको शासन।
हो? राजाको शासन, हिजो राणाको शासन, यो व्यक्तिको शासन होइन, जनताको शासन हुनुपर्छ।
आज जनताको शासन छ मुलुकमा, त्यसो भए
व्यवस्था आएको, व्यवस्था अवस्था चाहिँ चेन्ज परिवर्तन भएन भनेको छ नि पत्रकारज्यू। केही भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचार गरेर देश चुल्लुमा डुब्यो, सुशासन कायम भएन, देश समृद्धतिर गएन, विकासतिर गएन, होइन? त्यो पो हामीले भनिरहेको छौँ त,
जनताको शासनमा जनता डङ डङ गोली लाएर ढल्नुपर्छ होइन?
होइन? त्यो त तपाईँको हाम्रो त के हो भनेदेखि आन्दोलनमा गएपछि अब तपाईँको आन्दोलनमा गएपछि मुटबुडे भएपछि अब त्यहाँ चाहिँ के कारणले गोली चल्यो यो त छानबिन हुनुपर्छ भनेको छ नि। नेपाली जनताको छोरो मर्ने होइन, बाँच्न पाउनु पर्यो। नेपाली जनताको चाहिँ शान्ति सुरक्षा कायम गर्न सरकार जिम्मेवारी हुनु पर्यो, जवाफदेही हुनु पर्यो। अराजक गतिविधि गर्नेलाई छुट हुनु भएन, कानुन अनुसार कारबाहीको दायरामा ल्याएर चाहिँ हाल्नु पर्यो। संविधानको कानुन नियम छ देशमा।
जस्तो अब अर्को पाटोबाट चाहिँ अबको विकल्प भनेको चाहिँ देशलाई चाहिँ कार्यकारीमा लानुपर्छ, कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्रीको बिन्दुमा लानुपर्छ भन्ने कुरामा चाहिँ यत्रो चौतर्फी विरोध हुँदा पनि यो सरकार, यो संयन्त्र, यी राज्यका ठुला दलहरू किन नसोचिएका या किन प्रत्यक्ष कार्यकारीको लाइनमा नआएका होलान्?
यो त उहाँहरूको घमण्ड। यो त सुरुदेखि नै हामीले भनेको छ, हाम्रो एजेन्डै त्यो कार्यकारी प्रमुख हुनुपर्छ देशमा, प्रत्यक्ष निर्वाचन राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ। संविधान बन्नुभन्दा अगाडि भनेको होइन। यो संसदीय व्यवस्थामा यही व्यवस्था ठिक छैन, यो व्यवस्थालाई चाहिँ के त परिमार्जन गरेर यो व्यवस्थालाई सुदृढ गर्दै जाने हो नि पत्रकारज्यू। त्यो त हाम्रो माग हो, जनताको माग हो, होइन? यो कुरा त काङ्ग्रेस एमालेहरूलाई अब यो संसदीय खेलमा लागेकाहरूलाई त यो अमान्य छ नि, यो उनीहरूको त्यो स्वीकारेकै छैनन्। हिजो राजाको पाला यिनीहरू चलखेल गर्ने, अब अहिले गणतन्त्र ल्याएको प्रचण्डको गणतन्त्रमा चलखेल गर्ने यिनीहरूको त राम राज, यी आफै राज गरेर यी आफै तपाईँको नेतृत्वमा गएकाहरूले त कहाँ मान्छन् जनता?
अबको
जनताप्रति उत्तरदायी छन्, एक दुई तिन छैनन् नि यिनीहरू त, भएनन् नि यिनीहरू। यिनीहरू भएका भए 7 सालदेखि 70 सालमासम्म यिनीहरूले देश कति परिवर्तन गर्दै, 46 सालदेखि 52 सालसम्म देश कति परिवर्तन के के गरे, 52 सालमा माओवादी किन जन्मिनु पर्यो?
माओवादीलाई जन्माएको पनि कङ्ग्रेस एमाले हो।
यिनीहरूकै कारणले हो। यीबाट असन्तुष्ट भए जनता त्यति बेला, असन्तुष्ट पक्षले के त त्यहाँ 40 बुँदे लिएर सिंहदरबारमा आयो, बाबुराम भट्टराई आउनुभयो होइन। त्यो 40 बुँदे त्यति बेला तत्कालीन शेरबहादुर देउवाले चाहिँ त्यो ए केही पनि होइन, झाँसे झुसे हो भनेर चारवटा 303 लिएर हिँडेकाहरू
भनेको अब सच्चिनु पर्ने भनेको कङ्ग्रेस र एमाले हो त्यसो भए।
हो। कुनै पनि राजनीतिक दल व्यतिथि बेसङ्गति भ्रष्टाचार कसैले गरेको छ भने कुनै पनि पार्टी, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, भ्रष्टाचारीहरू जोसुकै होस् त्यसलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, भ्रष्टहरूलाई चाहिँ छोड्नु भएन। यही भ्रष्टाचारले देश यो अवस्था पुगेको हो। आफ्ना नेता कार्यकर्ता च्याप्ने, अपराधीहरूलाई संरक्षण दिने, लुटेराहरूलाई संरक्षण दिइरहेको छ सरकार। हेर्नुहोस्, देश लुटे हो कि होइन? तपाईँको नेपाली नागरिकको 86 अर्ब रकम फिर्ता गर्न चाहिँ हिजो चाहिँ एक घर एक भकारी, एक घर एक सहकारी भन्ने खोल्ने को हो त? यी एमालेहरू होइनन्। एक घर एक भकारी, एक घर एक सहकारी खोलेर जनतालाई चाहिँ के त विकास हुन्छ, तपाईँको ब्याजको स्याज आउँछ भन्ने। अहिले त्यसपछि आएर चाहिँ यी सहकारी सञ्चालकहरू फरार हुने, लुटेर, जनता लुटेर, यो पाइन्छ हो। यसको खबरदारी गर्ने हामीले कोही व्यवस्थाको चाहिँ हामीले विरोध गरेका पनि छैनौँ, गर्ने होइन, व्यवस्थालाई सुदृढीकरण गर्न जाने हो होइन। यहाँ हामी कसैको विरोधी पनि होइन पत्रकारज्यू, तपाईँले सोध्नुभयो होला, हामी कसैको विरोधी पनि होइनौँ। नेपाली नागरिक हो, आफ्नो विचार राख्न राजाले पनि पाउँछन्, राजाका पार्टीहरूले पनि पाउँछन् होइन, शान्तिपूर्ण आन्दोलन गर्न पाउँछन्, छुट छ यो देशमा। तर अराजक गतिविधि र जनता भड्काएर जनता जनता लडाउन कसैले पनि पाउँदैन, खबरदार हो नि।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अबको अवस्थामा चाहिँ विकल्प बालेन जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू, कुलमान घिसिङ जस्ता व्यक्तिहरू जो नयाँ अनुहार छन्, जो साँच्चीकै नेपाली जनताले मन पराइरहेका छन्, यिनीहरूमाथिको प्रहारले गणतन्त्र जोगिन्छ?
होइन, आफ्नो आफ्नो मजामा कहीँ कहीँ, अर्का मजामा रोइ रोइ के हो, के भन्नु खोज्यो तपाईँले बुझ्नुभयो? हिजो बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपियाँ जरिवाना गर्दाखेरि ठिक गर्यो भनेर ताली बजाउनेहरू, हिजो एमाले त्यहाँ चाहिँ भिरकुटी मण्डमा कहाँ के चाहिँ तपाईँको चाहिँ के त कार्यक्रम गर्दाखेरि 1 लाख रुपियाँ जरिवाना महानगरको मेयरले तिर्नुमा ताली बजाउनेहरू अहिले राजावादीको आन्दोलनमा 7 लाख चाहिँ कति कति अब 30-40 हजार कति समथिङ चाहिँ बिल तिरायो भने किन रोइरहेको यिनीहरू भने, यदि किन रोइरहेको त बालेन शाहले सही गर्नुभएको छ, सबैले समान गरेर तरिका लेखेको हो नि त त्यो। आफ्नो अर्का रोइरहेमा चाहिँ ताली ठोक्ने मजा गरेर नाच्ने यिनीहरू, अनि अलिअलि चाहिँ त्यो पत्र लेख्यो भनेर चाहिँ होला त्यहाँ पूर्व राजाको सक्रियता होस् होला या नहोला त्यो आफ्नो ठाउँमा त भोलि राज्य सरकारले पत्ता लगाउला, त्यो कुराहरू सरकारले छानबिन गर्ला।
यदि जसले गरे पनि त्यो त फोहोर त गरेको हो नि।
तर तपाईँले भन्दै गर्दा सुन्नुहोस् न,
यी राष्ट्रिय प्रजातन्त्र पार्टीले तिर्नु पर्यो, राजाले नतिर्ने भए त्यो लगाएर बुझाएर भइहाल्यो। चिठी काटेर त बालेन शाहले सही गरेका छन् नि, सबैलाई समान गरेका छन्।
त्यो चिठी
जनताको नेतृत्व गर्ने होला, अनि यहाँ चाहिँ बालेन शाहलाई चाहिँ कराएर पाइन्छ, सबैलाई समान गरेको हो, हेर्नु न।
आन्दोलन परिचालन समितिलाई त्यो चिठी काट्नु पर्थ्यो। दुर्गा प्रसाई, त्यस पछाडि यो कार्यक्रमको नेतृत्व के अरे नवराज सुवेदी सायद, उहाँहरूलाई काट्नु पर्थ्यो। तर पूर्व राजालाई किन काटियो?
होइन, त्यो त कसलाई ल्याउने भन्ने आन्दोलन थियो त?
गणतन्त्र ल्याउने भन्ने आन्दोलन हुँदाखेरि के लेनिन र माओलाई चिठी काटिएको थियो नेपालमा यो विध्वंस गर्दाखेरि?
होइन, त्यो त गलत उतिर नजानु न।
कसरी गलत हुन्छ?
हिजो अस्तिको अभिव्यक्ति, तपाईँहरूको अभिव्यक्ति सुन्नु भएको छ?
तपाईँहरूले भन्दाखेरि चाहिँ सही हुने।
अब देशमा केही चाहेको हो कि देशले केही खोजेको हो कि जनताले त्यही खोजेको हो कि म जान अगाडि बढ्न तयार छु भन्ने जस्ता अभिव्यक्ति राजाले दिनुभयो, पूर्व राजाले। त्यो अभिव्यक्तिको हिसाबले पनि अब त्यति बेला आन्दोलन समितिको अध्यक्ष कहिले नवराज सुवेदीलाई तोकेको छ, एक दिन अगाडि आएर चाहिँ के त दुर्गा प्रसाई जस्ता अराजक व्यक्तिलाई तोकेको छ। हेर्नुहोस् है, उहाँ त अराजकै हो नि, हिजोको गतिविधि एउटाले देखियो नि, अस्ति अस्ति उहाँ के हुनुहुन्छ हामीलाई थाहा छैन, हो कि होइन? त्यो सही कमान्डर छाने हो कि होइन? त्यो त उहाँ जवाबदेही हुनु पऱ्यो नि। सही कमान्डर किन अर्को त्योभन्दा बाहेक विकल्प अर्को कमान्डर छान्नु भएन त? किन म कमान्डर हो भन्दा आएको त राजावादीको आन्दोलन कसले तोकिदियो कमान्डर त दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईलाई कसले तोकिदियो कमान्डर? ल जल
दुर्गा प्रसाईलाई नवराज सुवेदीको आन्दोलन परिचालन कमिटीले कमान्डर तोक्या हो।
कुनै आधार कुनै प्रमाण छ? अहिले आएर चाहिँ घटना घटिसकेपछि अनि चाहिँ तोक्या हो भनेर चाहिँ एउटा त्यो भ्रम छर्न पाइन्छ जनतालाई?
त्यो प्रेसमिट गरेर खुलेआम देखाएको तपाईँ देख्नु भएन?
होइन, प्रेस मिट गर्नुभयो होला, त्यो त पछि प्रेस मिट गर्नुभयो। एक दिन अगाडि हे तपाईँ एक दिन आन्दोलनको एक दिन अगाडि आएर मलाई चाहिँ के त आन्दोलनको नेतृत्व गरेर कमान्डर तोकियो दरबारबाट आफैले भेटेर आएको भनेर दुर्गा प्रसादले किन भन्नुभयो?
कहाँ प्रेसमिट हुन्छ?
एउटा कुरो हेर्नुहोस् है, हामीले भन्न खोजे कोही दोषी छ कोही निर्दोष छ हामीलाई थाहा मतलब भएन, हामीलाई थाहा छैन यो कुराहरू। भोलि छानबिनको प्रक्रियामा आउला, आफ्नो विचार राख्न पाइन्छ। हामीले कसैको विरोध गरे होइन। जसले आन्दोलनको नेतृत्व गर्छ, निर्देशन गर्छ, त्यो आन्दोलन गर्न निर्देशन गर्छ हो, त्यसकोले जिम्मेवारी लिनु पर्यो मात्रै भने हो। राजावादी भनेको नेतृत्व को हो त? राजावादी भनेको राजा त आउँछ अगाडि, एक नम्बर पूर्व राजा आउँछ, त्यहीको हैसियतले हामीले भनेको। हामीले यहाँ चाहिँ उहाँले आन्दोलनमा कुनै सरिक छैन, मेरो कुनै ऊ छैन, यो दुःखद घटना हो भन्ने एउटा वक्तव्य निकाल्नु पर्छ नेपाली नागरिकको, नेपाली जनताको हैसियतले, पूर्व राष्ट्र प्रमुखको हैसियतले उहाँले एउटा नैतिकताले निकाल्नुपर्ने हो नि त। ठिक छ, आफ्नो संलग्नता छैन, मेरो कुनै पनि यसमा संलग्नता छैन, उहाँले एउटा चाहिँ वक्तव्य निकाल्नु पर्छ नि पत्रकारज्यू, यो त जनताप्रति उत्तरदायी हो भने ठिक छ। उहाँबाट परिचालित थिएन भने उहाँले आत्मसमीक्षा गर्दै मैले गरेको होइन, मेरो संलग्नता कुनै पनि छैन यसमा, होइन, यो चाहिँ अराजक गतिविधि ठिक छैन, यो देशमा चाहिँ के त भड्काउ भयो, जनता मरिया छ, त्यो उहाँले चाहिँ त्यो एउटा अभिव्यक्ति दिनुपर्छ नि त।
पूर्व राजाको
उहाँ जिम्मेवार व्यक्ति हो भने हामीले त्यही मूर्खता गर्दै हुनुहुन्छ उहाँहरू, गुपचुप बस्ने हो, बोल्नुपर्छ, जनताले मागेको माग हो यो, जनताको आवाज हो यो,
जस्तो अबको आवश्यकता भनेको चाहिँ मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि राजावादीहरूलाई ठेगान लगाउने हो?
होइन। यो त यस्तो हो, सबभन्दा पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ के त मजबुत बनाउनु पऱ्यो होइन। भ्रष्टाचारीहरूले त योभन्दा अगाडि कारवाही भइसक्नु पर्थ्यो भने पत्रकारज्यू, योभन्दा अगाडि प्रचण्ड सरकारको पाला खोल्या फाल्यो खोयो भने यस्तो पटक पटक हामीले भ्रष्टाचारीहरू चाहिँ 1 2 3 यो व्यवस्थाको लागि जति प्रहार गर्न खोजे पनि यो अस्थिरता कायम यो गराउन खोजेको छ देशमा। यो देशमा हेर्नुहोस् है, देशमा सधैँ अस्थिरता कायम गरेर एउटा चाहिँ आफ्नो राज साग लिएर चाहिँ सधैँ राज गर्न खोज्नेहरू भ्रष्टाचारी, जोगाउने भ्रष्टाचारी यो देश लुटेराहरू, जनता लुटिया छन्, जनता त्यसै सडकमा आएको छैनन् आक्रोशित भएर। यो विषयमा ख्याल गर्नु होला।
जस्तो कुलमान घिसिङको मुद्दा आज पनि हेर्दा हेर्दैमा रहेको छ अदालतमा, हिजो पनि हेर्दा हेर्दैमा थियो, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। सम्मानित अदालतले हामीले सम्मान गर्छौँ भनेको छौँ होइन। त्यो सधैँ हेर्दा हेर्दै हेर्दा हेर्दै सारेर 6 महिना 1 वर्ष 2 वर्ष लगाउने, अनि 5 वर्षसम्म चाहिँ के त फैसला नगर्ने। नेपालको कानुनलाई, नेपालको चाहिँ अदालतलाई चाहिँ हामी सम्मान, अदालतलाई सम्मानित अदालत स्यालौट गर्छौँ हामीले पटक पटक भनेको छौँ होइन। त्यसमा पनि काहीँ चलखेल हो कि काहीँ दबाब हो कि सधैँ हेर्दा हेर्दैमा सकिने हुन्छ त पत्रकारज्यू।
भने तपाईँले भन्न खोजेको आज नेपालमा जुन किसिमको अवस्था बनिरहेको छ यो अवस्थालाई सुदृढ गर्नको लागि चाहिँ युवा नेतृत्वहरूलाई अगाडि बढाउनु पर्छ। अब
युवाहरू अगाडि आउनु पर्यो। यो लोकतन्त्र गणतन्त्रको जसले चाहिँ एजेन्डा लिएर त्यस्तो सशस्त्र सङ्घर्ष गर्यो, त्यस्तो बलिदान गर्यो, त्यस्तो नेतृत्व गर्यो होइन, त्यो नेतृत्वहरूलाई ल्याउनु पर्यो। यहाँ त के अरे के चाहिँ के पाउने भ्याउतो, चोट पाउने के पाउने के अरे चोट पाउने भ्याउतो भयो अहिले हेर्नुहोस् है। व्यवस्था ल्याउने एउटा भयो, व्यवस्थाका बाघ एउटा भए त व्यवस्थाको राग लिने तर खाने बिरालाहरू धेरै भए, स्यालहरू धेरै भए।
भनेको काम गर्ने काम गर्ने काम गर्ने कालु, मकै खाने भालु।
काम गर्ने कालु मकै खाने खालु भालु। एक थरी के भयो त भने कि काम कुरो एकातिर कुम्लो बोकी चाहिँ ठिमीतिर एक थरी है।
अँ उहुँ, उहुँ,
काम एकतिर काम गर्ने कालु मकै खाने भालु, एउटालाई व्यवस्था ल्यायो अर्काले राग लिइरहेछ, त्यो व्यवस्था ल्याउनेको एजेन्डा के पनि लाग्नु भएको छैन होइन।
उहुँ, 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 उहुँ,
सुन्नुहोस् है, अर्कोतिर के त एकतिर चाहिँ के त काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर।
उहुँ,
अब व्यवस्थालाई सुदृढ गर्दै भ्रष्टाचारले कारवाही गर्न आह्वान गर्ने हो कि देश समृद्धितिर लाग्ने हो कि अब व्यवस्थै फाल्ने हो त पत्रकारज्यू?
उहुँ, उहुँ,
हो, देशलाई सधैँ अस्थिरता ल्याउने विदेशी चलखे षड्यन्त्र छ।
उहुँ,
यो विदेशी षड्यन्त्रमा राष्ट्र पर्नु भएन।
उहुँ,
जनतालाई विदेशी षड्यन्त्रमा लगेर चाहिँ झर्लम्म खाल्न हालेर देश डुबाउन पाइँदैन।
उहुँ,
यसको खबरदारी गर्ने हो पत्रकारज्यू।
अँ। हुन्छ, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।